हरेक मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
सरल ब्याङ्किङ सबैका लागि।
नेक्स्ट डे चाहिँ राति पनि कम खाने, बिहान मजाले सुत्ने। थर्ड डे चाहिँ रेस्ट हुन्छ मेरो फुल डे। रिजल्ट हजुरले लगाएपछि चाहिँ पार्टी पनि हुन्छ, सबैजना खुसी पनि हुन्छ, घुम्न पनि जान्छ। विक बल पनि ब्याट्सम्यानलाई दिनुपर्छ कि ला लिभ गरेर आउँछ, लिभ गरेको गरेको छ, ल एउटा चौका हान। दिपिन्दर सिंह ऐरी चाहिँ हल्का रिसाउँछ, हल्का लाइक उसको सर्टहरू मिस हुँदाखेरि चाहिँ हल्का अविनाश चुपै हुँदैन, बोलेको बोले बोलेको बोले केही न केही बोलेको बोले नै गर्छ। त्योसँग कहिले सपिङ गर्न नजानु हजुर। बिजुली पनि कड्किरहेको थियो, ड्रम भयो अनि सबैजना भागिरहेको थियो। अनि पारस दाइ भागेर के गर्छ भाइ, भागेर के गर्छु, हुन्देऊ जे हुन्छ भनेर बसिराख्नु।
तपाईँ एउटा कुनै दिन क्रिकेटको म्याच छैन भने तपाईँको डेली लाइफ बिहानदेखि बेलुकासम्म के गर्नुहुन्छ?
लाइक अहिले मेरो लाइफमा क्रिकेटको अलावा अरू बढी केही छैन, किनकि अब अफ टाइममा पनि धेरै जस्तो म ग्राउन्डमै बिताइरहेको हुन्छु। लाइक मर्निङमा अब भनौँ न 7 बजे गएपछि चाहिँ घरमा ब्याक चाहिँ 12 बजीसम्म हुन्छु। अनि त्यसपछि चाहिँ 4 बजीसम्म रेस्ट गरेपछि चाहिँ जिम जान्छु। जिमपछि 6-7 बजे आएपछि चाहिँ अब घरमा आएपछि खाना खाने, खाना बनाउने, भाइहरूको हेल्प गर्ने, त्यस्तै हो। लाइक अहिले चाहिँ मेरो क्रिकेटमै फोकस छ, बढी यताउता चाहिँ धेरै सोचेको छैन।
बिहान उठ्दाखेरि प्रिफर के गर्छ, कफी कि टी?
कफी
कारण के छ?
एनर्जी हुन्छ। अनि के हुन्छ नि, एभ्री मर्निङ उठ्दाखेरि चाहिँ मेरो एक दिन पहिला चाहिँ मेरो लाइक प्लान हुन्छ कि अब राति हल्का बढी खाने, बिहान चाहिँ कफी खाने, अनि 1 घन्टा चाहिँ मेरो रनिङ हुन्छ कि होइन, 1 घन्टा रनिङ हुन्छ। अनि नेक्स्ट डे चाहिँ राति कम खाने, मर्निङमा कफी खाने, अनि नेक्स्ट डे गएर चाहिँ के गर्ने, बेसिक्समा वर्क गर्ने होइन। अनि त्यो नेक्स्ट डेमा चाहिँ के हुन्छ नि, खाना बढी खाने, कफी खाने, अनि 60-70 स्प्रिन्ट हान्ने होइन, प्लस ब्याटिङ गर्ने। अनि नेक्स्ट डे चाहिँ राति पनि कम खाने, बिहान मजाले सुत्ने। थर्ड डे चाहिँ रेस्ट हुन्छ मेरो फुल डे।
टिम जस्तै टुर जाँदाखेरि पार्टी कतिको हुन्छ?
रिजल्टमाथि डिपेन्ड हो हजुरले, किनकि हाम्रो लाइफ क्रिकेट लाइफ यस्तो छ, रिजल्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हजुरले रिजल्ट निकालेपछि चाहिँ सबैको फेसमा चाहिँ एकदमै लाइट हुन्छ कि होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि रिजल्ट हजुरले लगाएपछि चाहिँ पार्टी पनि हुन्छ, सबैजना खुसी पनि हुन्छ, घुम्न पनि जान्छ, सपिङ पनि गर्छ, एभ्रिथिङ के लाइक जे जे मनपर्छ सब गर्छ। तर जतिखेर हामी लाइक रिजल्ट राम्रो ल्याउन सक्दैन, कोही बाहिर जाँदैन, कोही बाहिर जाँदैन, किनकि कोही खुसी नै हुँदैन आफ्नो पर्फर्मेन्सदेखि। त्यसले गर्दा हामीलाई ह्याप्पिनेस कतिखेर आउँछ त, जतिखेर हामीले रिजल्ट ल्याउँछ, राम्रो क्रिकेट खेल्छ होइन। त्यसले गर्दा चाहिँ राम्रो क्रिकेट र रिजल्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ।
अब तपाईँले बलिङ गरिरहनु भएको छ होइन, तपाईँको बलमा छक्का लाग्यो भने दिमागमा के आउँछ?
अभियसली मलाई चाहिँ एकदमै रिस उठ्छ, टु बी अनेस्ट। मलाई चाहिँ केही न लाइक या टाउकोमा हानौँ या विकेट तोडौँ यस्तो हुन्छ, किनकि एज ए बोलर हजुरले केही गरिरहेको हुनुहुन्छ नि, समटाइम के हुन्छ नि लाइक विक बल पनि ब्याट्सम्यानलाई दिनुपर्छ कि ला लिभ गरेर आउँछ, लिभ गरेको गरेको छ, ल एउटा चौका हान होइन। एउटा चौका हानेपछि के हुन्छ नि, ब्याट्सम्यान हल्का कन्फिडेन्ट हुन्छ होइन, अनि त्यसपछि चाहिँ मिस्टेक गर्न जान्छ, त्यो पनि एउटा प्लान हुन्छ। तर समटाइम कसैले हान्दाखेरि चाहिँ अभियसली नराम्रो लाग्छ।
त्यो छक्का हान्यो, अर्को बलमा चाहिँ त्यसलाई बोल्ड गऱ्यो भने चाहिँ?
वाउ, जन्नतमा पुग्छु म।
अनि ब्याटिङ गर्दाखेरि चाहिँ अब लगालग बिट गरिरहेछ अनि एउटा बलमा त्यसैको बलमा छक्का हान्यो भने चाहिँ के आउँछ दिमागमा?
ब्याटिङ गर्दा चाहिँ म जहिले पनि ब्याटिङ गर्दाखेरि चाहिँ आफूलाई जति बिट हुन्छ या सिङ्गल हुन्छ उसमा चाहिँ मैले आफूलाई यही कुरा गरिरहेको छु, कुल खेलिराख खेलिराख खेलिराख, लास्टसम्म खेलिराख, म्याच सकाइदिन्छस्, भित्रभित्र मनमा चाहिँ यही हुन्छ।
टिममा चाहिँ ब्याटिङ गर्दाखेरि सबभन्दा बढी रिसाउने प्लेयर को छ? झन् झनक्क रिसाइहाल्ने।
त्यस्तो कोही छैन, त्यस्तो रिसाउने चाहिँ कोही छैन। हल्का दिपिन्दर सिंह ऐरी चाहिँ हल्का रिसाउँछ, हल्का लाइक उसको सर्टहरू मिस हुँदाखेरि चाहिँ हल्का रिसाउँछ। त्यसपछि चाहिँ उसको चाहिँ कन्फिडेन्ट चाहिँ मान्नै पर्छ, लाइक सगरमाथा जति हाइट छ नि त्योभन्दा नि माथि नै छ उसको कन्फिडेन्ट।
टिममा अनि बस्दाखेरि गफ हान्दाखेरि बढी नै गफ हान्ने चाहिँ को छ?
बढी नै गफ हान्ने चाहिँ सन्दीप लामिछाने होइन, अब करण केसी, अविनाश बोरा होइन, त्यो सिनियरहरूसँग चाहिँ बढी बोल्दैन होइन। तर जति पनि म, केसी, सन्दीप, र पवन यता हुँदाखेरि चाहिँ अविनाश चुप्पै हुँदैन, बोलेको बोले बोलेको बोले केही न केही बोलेको बोले नै गर्छ। त्योसँग कहिले सपिङ गर्न नजानु हजुर। हजुर, अब हामी दुबईमा गएको थियौँ, अब पर्फ्युम देखाउँछ नि त यो त्यो होइन, अनि उसले चाहिँ चप्पल लाएर घुमिरहेको थियो यार होइन। अनि भन्छ दाइ यार मलाई स्लुटी हाने छैन, कसैले बोलाएकै छैन, कसैले बोलाएको छैन भनिरहेको थियो होइन। अनि मैले पैसा देऊ न अनि बोलाउँछ भने। अनि त्यो चाहिँ फन चाहिँ एकदम फनी, लाइक एकदमै खुसी, जहिले पनि हाँसिरहन्छ अनि जहिले पनि केही न केही जोकहरू चाहिँ हानिरहन्छ उसले।
सबभन्दा बढी मोबाइलमा झुन्डिराख्ने, एनी टाइम मोबाइल
अनिल शाह, दिपिन्दर सिंह ऐरी अनि सन्दीप।
अनि सोधेको छ कहिलेकाहीँ के गर्छ मोबाइलमा कति झुन्डेको के गर्छ भनेर सोधेको
होइन, अब उसको आफ्नो लाइक पर्सनल, अब जे गरोस्।
होइन? कहिलेकाहीँ त अलिकति टिमसँग बस्दाखेरि मोबाइलमा झुन्डिराख्यो भने त कति झुन्डेको भए भन्ने टाइपको।
त्यस्तो चाहिँ हुन्छ, तर चाहिँ सोध्नु चाहिँ सोध्दैनौँ। अनिललाई चाहिँ भनिरहेको हुन्छु, अनिल भाइ छोडिदेऊ न है, अब त तिम्रो त्यो किप्याड पनि छापिसक्यो होला भित्रसम्म भन्छ।
अनि धेरै फोटो खिच्नुपर्ने प्लेयर
सिद्धार्थ लोहनी चाहिँ उसलाई चाहिँ फोटो सेल्फी चाहिँ एकदमै मनपर्छ होइन। उसले चाहिँ आफ्नो पर्सनली क्यामेरा पनि किनेको छ अनि उसको फोन हेर्नु जहिले पनि लाइक राम्रो हुन्छ कि लाइक फोटो खिच्नेवाला क्यामेरा चाहिँ उसको एकदमै राम्रो हुन्छ।
टिममा चाहिँ अलिकति फन गर्न टाइप, फन गर्न सक्ने अथवा अलिक पार्टी मुडी भएको प्लेयर को छ?
पार्टी मुडी भएको करण केसी, पारस दाई, माइसेल्फ अनि डान्समा चाहिँ रोहित पौडेल।
रोहित डान्स गर्छ?
हजुर एकदम।
प्लेयर सुपर कुल छ एकदम, I mean हुन्छ नि अब आफ्नो विकेट गयो भने नि फाइन भन्ने टाइपले निस्किने खालको कोही छ?
ज्ञान दाई र पारस दाई, उहाँले चाहिँ धेरै चाहिँ केही यस्तो गर्नुहुन्न, रियाक्ट चाहिँ गर्नुहुन्न।
अहिलेसम्म त्यस्तो सिचुएसन भएको छ कि छैन, टिमले विनिङ गरेको छ, मानौँ ट्रफी जितेको छ, बेलुका पार्टी भयो, बिहान चाहिँ उठ्नै गाह्रो भएको अवस्था कहिले छ?
त्यस्तो चाहिँ छैन, किनकि फ्लाइट एकदमै लाइक फ्लाइट टाइममा हुन्छ, त्यसले गर्दा चाहिँ उठ्नै पर्छ। तर राति सुत्दै सुत्दैन समटाइम, जितेपछि चाहिँ के हुन्छ नि बढी जस्तो हामी सुत्दै सुत्दैन, किनकि अब 5-6 बजे फ्लाइट हुन्छ, 1 बजे या 12 बजे निस्किनु पर्छ, सुत्दै सुत्दैन अनि बसमै सुतिन्छ बढी जस्तो हामी या फ्लाइटमा।
यत्रो टुर जाँदाखेरि सबभन्दा डर लागेको, जाँदाखेरि जब प्लेनमा धेरै हल्लाएको क्षण कहिले छ?
हजुर, नामिबियामा हामी डिभिजन 2 खेलेर फर्किरहेको थियौँ। त्यतिखेर चाहिँ लाइक वाउ थियो त, लाइक अब मरियो चाहिँ सोचिरहेको थियौँ हामी, लाइक फ्लाइट पनि हलिरहेको थियो अनि बिजुली पनि कड्किरहेको थियो, ड्रम्म भयो अनि सबैजना भागिरहेको थियो। अनि पारस दाई भागेर के गर्छु भाइ, भागेर के गर्छु, हुँदै जे हुन्छ भनेर बसिरहेको हुनुहुन्थ्यो।
जपी पनि रहेको थियो भनेपछि।
शक्ति दाई हुनुहुन्थ्यो अनि लाइक उहाँले चाहिँ फोन निकालेर चाहिँ फ्यामिलीको फोटो हेरिरहेको हुनुहुन्थ्यो। अनि करण केसीले चाहिँ मेरो हात समातेर यस्तो यस्तो गरिरहेको थियो। त्यो बेला चाहिँ एकदम लाइक त्यतिखेर त लागिरहेको थियो अब गयो हामी।
अनि टिममा हुँदाखेरि यसो लेडिजहरूको लेडिज फेसबुक अथवा इन्स्टामा देख्यो भने आफ्नो नजिक
एकचोटि भएको थियो लाइक जिम्बाब्वेमा भएको थियो, हामी जिम्बाब्वेमा खेलिरहेको थियौँ अनि करण केसी र म रुम पार्टनर थियौँ। अनि लाइक एउटा लाइक फ्यानले मलाई पनि सेम मेसेज अनि करण केसीलाई पनि सेम, करण केसी मलाई करण केसी यार मेसेज आयो यार, अनि यो मेसेज आएछ हार्टको होइन, करण केसी मलाई पनि आएछ यार भन्छ होइन। अनि दुइटाले चाहिँ लाइक जस्ट लाइक गर्दै अनि thank you so much for love and support, that's it.
हुन्छ, thank you very much.